र धेरै हाम्रो सुदूरपश्चिमको रिप्रेजेन्ट गर्दै धेरै शहीद परिवारहरू र घाइते साथीहरू पनि उपस्थित हुनुहुन्छ। अब छातीमा गोली, कसैको शरीरमा गोली नै अहिलेसम्म 4 महिना बितिसक्दा पनि त्यो छाती र शरीरमा गोली बोकेका साथीहरू पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ। र सर्वप्रथम हाम्रो सुदूरपश्चिमको रिप्रेजेन्ट गर्दै 27-28 लाख जनताको रिप्रेजेन्ट गरेर हाम्रो मन्त्रीज्यू श्रम मन्त्री हुनुभएको छ। सर्वप्रथम त उहाँलाई शुभकामना भन्न चाहन्छु। बधाई चाहिँ हामी अहिले दिँदैनौँ, किनकि यो पीडितहरू, हाम्रा शहीदहरू र घाइतेहरूले जबसम्म न्याय पाउँदैनन् तबसम्म मन्त्रीज्यूलाई हामी बधाई चाहिँ दिँदैनौँ। आज चाहिँ हामी शुभकामना दिन आएको र हाम्रा पीडाहरू, हाम्रा गुनासाहरू र हाम्रो एउटा समस्याहरूलाई मन्त्रीज्यूसम्मै पुगेर हामीले आज उहाँलाई हामी भेटघाट गर्न, एउटा मन्त्रीज्यूसँग वार्ता गर्न मन्त्रालयमा आएका छौँ। अब सर्वप्रथम मन्त्रीज्यूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने ऐतिहासिक जेंजी आन्दोलन भयो। त्यो जेंजी आन्दोलनमा सबभन्दा धेरै शहादत प्राप्त गर्ने साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ, 7 जना हुनुहुन्छ। मन्त्रीज्यू यो कुरामा जानकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि सबभन्दा धेरै घाइते साथीहरू, हजारौँ घाइते साथीहरू पनि सुदूरपश्चिमबाट हुनुहुन्छ, जो चाहिँ तपाईँहरू हस्पिटलको बेडमा प्रधानमन्त्रीको, मन्त्रीज्यूहरूको र गृहमन्त्रीज्यू भेट्न गइराख्दा धेरै साथीहरू कोठामा भाँडामा बस्ने, उपचार खर्च नपाएर तडपिरहेको, यस्ता थुप्रै समस्याहरू सरकारले आफ्नै आँखाले देखेको कुरा पनि हामी मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
छ, मलाई धेरै गाह्रो छ। नै घुँडा तान्नलाई छ, नै बस्नलाई छ। दुईटा महाछोरालाई पनि बस्नलाई मलाई साह्रो गाह्रो छ। साह्रो गाह्रो हुँदाखेरि सरकारले पनि भन्यो, म तिरुला मिटिङ नै भन्यो, ऊ भाडा रुम खोज, रुम खोज्दाखेरि म तिरुला कोठा भाडा भन्यो। कोठा भाडा तिर्दा आजसम्म कोठा भाडाको गन्ती छैन, कोठा भाडाको गन्ती छैन। मैले आफूले आफ्ना व्यक्तिबाट म आफै तिर्छु। त्यति हुँदाखेरि पनि अहिले मेरो छोराको अब भविष्य हेर्नुपर्छ। मैले पनि अब इन्डियाको जुन देशको भाँडो माझेर मैले काठमाडौँ मेरा छोरा बच्चा पढाएका हुन्। अहिले नै गोली हान्नको कानमा नै मेरा छोराको छिनामिना पाउनु, मैले गोली हान्नको पनि कानमान हुनुपर्छ होइन। जस्तै मेरा छोराको ज्यान गुमायो त्यस्तै त्यसको ज्यान गुमाउन पाए पनि म पनि छोड्ने थिएँ। त्यसको ज्यान त त्यो त छानपान केही भएन। अहिले मेरा बच्चालाई, सानो बच्चा हो, मेरो घरको खम्बा भनेको मेरा उही छोरो हो, सहारा भनेको उही छोरो हो। घर म मम्मीलाई पाल्ने, म भाइलाई पाल्ने छोरो हो यो। मेरो श्रीमान 1.5 वर्ष भइसक्यो, मेरो श्रीमान सम्पर्कमा छैन, कहाँ छ कहाँ छ। अहिले मेरो छोराको भविष्य को हेर्ने, मेरो भविष्य को हेर्ने भन्दाखेरि सरकार पनि मेरो गन्ती नलिने भयो। त्यस्तो छ, मलाई धेरै गाह्रो छ। अब मेरा छोरालाई, मेरा छोराको बेजुलर पढ्नसम्म ती सरकारले पनि हेरिदिनुपर्छ। अब भाइ हेर्ने चाहिँ भाइले मेरो भाइ, उहीको भाइ गुमाए त अब सरकारले हेर्नु पर्दैन, हेर्नुपर्छ, तिनले सरकारले हेर्नु दिनुपर्छ। अब मेरोलाई पनि फ्रीमा कोठा बसाली दिनुपर्छ सरकारले। म आनन्दमय पहाडका ठाउँमा बसेको थिएँ, मेरा बालबच्चा पढाएको थियो, मेरा बालबच्चाको कोठा भाडा तिर्दै थिएँ। अहिले मलाई गाह्रो छ, म कसरी कोठा भाडा तिर्ने, कहाँबाट तिर्ने, कहाँ कसरी मेरो बच्चा पढाउने। अब मेरा त सानो बच्चा छ, त्यसलाई त म हुर्काउने मलाई गाह्रो छ। दिन मलाई खाना छैन, रात मलाई निन्दा छैन, मलाई रात दिन धोका छ। कसरी मेरो छोरो हुर्काउने, कसरी मेरो छोरो पढाउने। अहिले त म घरको सहारा खम्बा भनेको मेरो एउटै छोरो थियो, त्यही छोरालाई गुमाएपछि नै त्यहीको कानमा नै केही छिमा छ। अहिले मेरा छोरालाई यसरी गुमाउनु भन्नु त्यही भन्न लागि आएको, यति भन्ने हो।
हामी त सुदूरपश्चिमको एउटा विकट पहाडी जिल्लाबाट आएको मान्छे हो। यहाँ हामीसँग यहाँ काठमाडौँमा बसेर त्यसरी हामी पर्याप्त हामीसँग आर्थिकको पनि समस्या छ हामीसँग, कहाँबाट ल्याउने हामीले? केटाकेटी बिरामी जतिसम्म हामीले मिहिनेत गरेर काठमाडौँ पढायौँ, केटा छोराछोरी यताउति गऱ्यौँ, केही छोराछोरीले केही प्रगति गर्छन् भनेर हामीले त्यसरी पठायौँ। अहिले हामीलाई न कता जानु न के गर्नु, बास बस्ने ठाउँ हामीलाई जेंजी भनेपछि त जेन्जीमा घाइते भएका मान्छेलाई कोठाइदिनु पनि मान्दैन, अहिले काठमाडौँमा कोठाइदिनु पनि मान्दैन। यस्तो अवस्था छ। हामीलाई राम्रो भाइहरूको कसरी उपचार गर्ने मन्त्रीज्यू, कसरी हस्पिटलसँग कोअर्डिनेट गरेर हुने हो कि हजुरहरूले कसरी हुने, सर्वप्रथम उहाँहरूको एकदम स्वास्थ्यको गरिदिनु पर्यो। त्यसपछि रोजगार भनेको त्यो स्वास्थ्य, मान्छे स्वास्थ्य भयो भने त रोजगार पछि, त्योभन्दा पछि सेकेन्ड पार्ट हो नि त। उहाँहरूको स्वास्थ्यमा पहिला उ गरिदिनु पर्यो हजुरहरूले। म त ठिक छ, मैले त यो अरू हस्पिटलमा मैले त उपचार गर्नु परेन, मैले त छाउनीमा गराएँ। अब मलाई त ठिकै छ, मेरो बाबुको त अहिलेसम्म ठिकै भइरह। अब त्यहाँभन्दा पछि छाउनीबाट नसकेको काम त हजुर हजुर त्यस्तो छ सर।
सेनामा हुनुहुन्थ्यो पहिला।
अब उहाँहरूको के हुने हो कसो हुने हो, अब उनीहरूको क्षमता अनुसारको रोजगार पनि दिनु पऱ्यो उहाँहरूलाई होइन। हजुरहरू अब मन्त्री हामीले पायौँ, हामी सुदूरपश्चिमको एउटा प्रतिनिधित्व चाहियो भनेर हामीले धेरै दिन अगाडि हामीले सडकमा पनि उ गरेका थियौँ हामीले होइन, सडक आन्दोलन गऱ्यौँ हामीले। मदन भाइले 4-4 दिनसम्म पानी नखाएर माइतीघर मण्डलामा अनसन बस्नुभयो होइन। त्यसको हामीले अहिले यो त्यसको प्रतिफल आज हामीले पाएको महसुस गरेका छौँ है। हामीले कसरी हुन्छ यी घाइते भाइ बहिनीहरूका यिनीहरूका पीडा हजुरले समाधान गर्नुहुन्छ भन्ने त्यति आश लिएको, आश र भरोसा गरेको छु सर।
शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथीहरूले भन्नुभयो जस्तै शुभकामना मात्रै दिन्छु अहिले, बधाई पछि दिउँला भन्नुभएको छ। तपाईँको शुभकामनाभित्रै त्यहाँ बधाई पनि त्यही भित्र आउँछ। शुभ काम गर्ने भनिसकेपछि तपाईँको शुभकामनाको मात्रै होइन, तपाईँको सक्रिय सहभागिता सहयोगको पनि आवश्यकता रहन्छ। यहाँले भनिसक्नु भएको छ, वास्तवमा मैले पनि हेरिरहेको थिएँ। यद्यपि मैले सिङ्गो मुलुकभित्रकै प्रतिनिधित्व गरेर यो जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यसमा पनि भेगीय प्रतिनिधित्वका हिसाबले भेगीयमा परेको असरका कुराहरू मन्त्रीका हैसियतले मात्रै नभएर मलाई यो मन्त्री पद म एउटा भूमिकामा रहेको व्यक्ति र अहिले यो मन्त्री पदमा आइसके पछाडि चाहिँ यो जिम्मेवारी निर्वाह गर्ने जुन छ विषम परिस्थितिको, त्यसको चाहिँ एउटा मुद्दा, मूल मुद्दा भनेकै यो जेएनजीको मुद्दालाई र उहाँहरूको यो मन्त्रालयसँग सम्बन्धित सरकारका विषयहरूमा चाहिँ कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने कुराहरू मूल मुद्दा हो। आज म बिहानै उठेर अब अस्तिदेखि नै हाम्रो मदनजी लगायतको यो कुरा आउने बित्तिकै मेरो चाहना के थियो भने म एक्कासी चाहिँ तपाईँ मन्त्री बन्न शपथ गर्न आउनुहोस् भनेर भनिसकेपछि न दाउरा सुरुवाल छ न के छ, हस्याङ फस्याङमा भएको बेला मदनजीसँगको मेरो पहिलो कुरा के भएको थियो, मदनजी म एकदम हस्याङ फस्याङमा छु, यो सकौँ र यो त्यसपछि भोलिपल्ट बिदाको दिनु पऱ्यो र यो सकिसक्ने बित्तिकै तपाईँहरूसँग पहिलो भेट्ने मेरो तपाईँहरूसँग हुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई। अनि आज चाहिँ उहाँले मलाई चाहिँ फोन गरेर भनिसके पछाडि चाहिँ आउने बित्तिकै मैले हाम्रो यहाँको तपाईँहरूसँग भेट्ने यो व्यवस्था भयो। र आज बिहानै पनि मैले एक सबेरै उठेर मैले जेएनजीकै विषयमा यही कुराहरू आउँदाखेरि मेरो दुई तिनवटा तस्बिर मेरो दिमागमा घुमिरहन्छ। मैले आउनुभन्दा पहिला पनि विभिन्न इन्टरभ्यू विभिन्न सिलसिलामा चाहिँ त्यो दिमागमा जति मेरो त्यो एउटा खुनले लतपत्तिएको जुन एउटा जुत्ता छ त्यो तस्बिर र युवाको पीडा मैले त्यसमा देखिरहेको हुन्छु भनेर मैले त्यो भनेको मात्रै होइन, मैले भित्रैदेखि महसुस गरिरहेको हुन्छु। आज एका बिहानै पनि म पहिलो दिन मन्त्रालयमा जाने बित्तिकै मैले गर्नुपर्ने कामको प्रायोरिटी मैले सेट गर्दाखेरि मैले first day at my office first priority to GNG भनेर मैले सर्टेन कुराहरू खाका कोरेर उहाँहरूका चाहिँ मैले तपाईँहरू अघि मैले सोधिरहेको थिएँ उहाँलाई, हाम्रो क्षतिका विवरणदेखि लिएर 2100 समथिङ यति यति मृत्यु भएका र यसका चाहिँ सँग जोडिएका चाहिँ सरकारका नीतिका कुराहरू, त्यो नीतिमा चाहिँ अहिले हामीले जेएनजी काउन्सिल गठन गर्नेदेखि लिएर अनि इम्प्लोइमेन्टको ग्यारेन्टीका कुराहरूको सन्दर्भमा तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मात्रै पनि हाम्रो सहसचिवज्यू यहाँ कृष्ण सापकोटाजीसँग चाहिँ मैले छलफल गरिरहेको थिएँ कि अब यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने त, यो मन्त्रालयको तर्फबाट यसको पनि आफ्नो लिमिटेसन त हुन्छ, तर त्यसका लागि चाहिँ इम्प्लोइमेन्टका कुराहरू, रोजगारीका कुराहरूको सम्बन्धमा चाहिँ कसरी गर्ने भनेर अहिले यहाँ आउनुभन्दा अगाडिको हाम्रो सहसचिवज्यूसँग उहाँलाई मैले चाहिँ यसमा चाहिँ वर्कआउट गरौँ र तत्कालै गरौँ र त्यसको तथ्याङ्क सत्याङ्क आदि इत्यादि त अलरेडी हामीसँग छ नै होला। त्यो बाहेक पनि अब हामीले चाहिँ यो मन्त्रालयतर्फबाट चाहिँ फास्ट ट्र्याकबाट गएर कसरी गर्ने भन्ने विषय नै गरिरहेको थियौँ।
र अब यो यसलाई चाहिँ एउटा फ्रेमवर्कभित्र राखेर कसरी जान सकिन्छ, किनभने अब यो फर्स्ट डेको मेरो फर्स्ट मिटिङको दोस्रो मिटिङ, पहिलो मिटिङमा पनि वास्तवमा भन्यो भने जेंजी केन्द्रित नै थियो र यो जेंजी भन्नाले त जेंजी भन्ने एउटा भोइस भनौँ, यो पीडालाई कसरी एड्रेस गर्ने नै भन्ने थियो साथी हो। त्यसमा पनि तपाईँहरूले हाम्रो प्रतिनिधित्व, अपनत्व भन्ने कुरा त त्यो निश्चित रूपमा त्यो स्नेह त्यो उता आउने नै भइहाल्यो र यहाँहरूको पीडासँग म जोडिन चाहन्छु। मैले आफ्नो तर्फबाट गर्ने सहयोगहरू गर्छौँ। फेरि अब यसमा चाहिँ अरू क्षेत्र के हुन्छ त स्पेसिफिकल्ली भन्नुपर्दाखेरि चाहिँ यहाँहरूको यो एरियामा चाहिँ यसरी गरिदिनुहोस् भन्ने कुराहरू पनि स्पेसिफिक ढङ्गले छलफल गरेर यसलाई त अगाडि बढाउनु पर्ने हुन्छ। म के चाहन्छु भने मैले आज यो सम्भव छ कि छैन तपाईँहरूको सिस्टमभित्र भनेर उहाँहरू सचिवजीहरूसँग के कुरा गरेको थिएँ भने एउटा जेएनजीको सेल नै यहीँ राख्ने, त्यो सेल राखेर चाहिँ इम्प्लोइमेन्ट सम्बन्धीका सम्पूर्ण कुराहरू उहाँसँग छलफल गर्ने र उहाँहरूकै सहयोग र साथ लिएर चाहिँ हामीले रोजगारका प्राइभेट सेक्टरसँग कसरी जान सकिन्छ, ट्रेनिङका सेक्टरसम्म कसरी जान सकिन्छ, अनि तत्काल दिनुपर्ने राहतका कुराहरू के के हुन सक्छन्, त्यसका लागि चाहिँ एउटा बरु जेंजी सेलकै मैले यहाँ एउटा कुनै उपस्थिति प्रतिनिधित्व रहने गरेर एउटा त्यहाँ साथै जस्तो मदनजी लगायतको त्यो केही टिमहरू होला त्यहाँको रहेर आउनुहोस् न त, यहाँ लुकाउनु पर्ने के छ, गर्नुपर्ने के छ, हाम्रो क्यापेसिटी यति छ, हाम्रो लिमिटेसन यति छ, यो भित्र तपाईँलाई स्पेसमा चाहिँ कहाँ कहाँ राख्ने त्यो ढङ्गमा पनि वर्कआउट गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले यो राम्रो यसमा हामी वर्कआउट गरौँ भन्ने कुरा छ साथी हो। अब अरू बाँकी कुराहरू चाहिँ के छ भने जसरी यहाँहरूका धेरै म प्रति चाहिँ दुईवटा कारणले, एउटा त मन्त्री भएको कारणले मात्रै होइन, यो आफ्नो मान्छे भन्ने अपनत्वको भावनाले पनि झन् यहाँहरूको जुन अपेक्षाहरू अझ बढी छन्, त्यसले मलाई झन् बढी संवेदनशील त बनाउने नै भयो। त यसो भनिरहँदाखेरि फेरि सिङ्गो मुलुकभित्र भएका सबैले गरेकाहरूको प्रति सम्भाव त रहने नै भयो होइन, त्यो रूपमा होइन। तर यहाँहरूले हाम्रो प्रतिनिधित्व भएन भनेर भन्दाखेरि त्यही फ्याक्टरले गर्दाखेरि मलाई यहाँ पुर्याएको पनि हुनसक्छ, हेर्नुहोस्। होइन भने यो जिम्मेवारीको लागि मलाई बोध छ, भित्रैदेखि एक जिम्मेवारी बोध छ, कमी कमजोरीहरू केही होलान्, तर तपाईँको भावनासँग मैले भनिहालेँ, मेरो म भावना जोडिएको छ। आगामी दिनमा कसरी जान सकिन्छ म पनि यसमा वर्कआउट गर्छु। अब इन्डिभिजुअली यहाँ भएका कुराहरू के छन्, सम्मान्य प्रधानमन्त्रीज्यूसँग हिजो मात्रै पनि उहाँले यो कुरा राख्नु भएको छ कि यो कुरालाई एकदम प्राथमिकतापूर्वक यसरी हेर्नुहोस्, श्रमसँग जोडिएका कुराहरूमा चाहिँ हाम्रा चाहिँ जेएनजीका रोजगारीका ग्यारेन्टीहरू गर्ने ठाउँहरू स्पेसहरू कसरी बनाउन सकिन्छ र जुन जेंजी काउन्सिल नै गठन गर्ने किसिमले 10 बुँदे सम्झौताका कुराहरू छन् त्यसको स्पिरिटमा पनि कसरी काम गर्न सकिन्छ, तपाईँले मन्त्रीजी हेर्नुहोस् भन्ने निर्देशन भएको छ। अहिले चाहिँ अब मुभिङ फरवर्ड गर्ने क्रममा चाहिँ हाम्रो सम्पर्क सम्बन्ध रहि नै रहन्छ र अहिलेलाई चाहिँ मैले गर्नुपर्ने अरू ठोस ढङ्गका कुराहरू केही हुन्छन् भने हामी सम्पर्कमा बसेर गर्नेछौँ साथी हो। यहाँहरूको चाहिँ अरू केही छ भने म जानकारी पाऊँ र आगामी दिनमा चाहिँ हामी यसलाई चाहिँ मेन मुद्दा भनेको चाहिँ यसको चाहिँ सामाजिक सुरक्षा र रोजगार, यो दुईटा कुराको ग्यारेन्टीलाई कसरी सुनिश्चित गर्ने भन्ने मेन विषय यो हो। अब यसमा चाहिँ तपाईँहरूकै प्रत्यक्ष संलग्नतामा तपाईँहरूकै अझ म भन्छु अहिले एउटा कुरा के हुने गइरहेछ भने हाम्रो निर्देशन होइन, तपाईँहरूकै निर्देशनमा चाहिँ यसलाई अगाडि बढ्छौँ। त्यसका लागि मैले चाहिँ यहाँ एउटा निमित्तको भूमिका, एउटा भूमिका खेल्नका लागि चाहिँ जहाँ जहाँ जे जसो गर्नुपर्ने हो त्यो गर्न म तत्परता छु। त्यो मेरो कमिटमेन्ट पनि हो, त्यो सम्मान्य प्रधानमन्त्रीज्यूको पनि कमिटमेन्ट हो। र किनभने यो हरेक परिस्थितिको एउटा निर्णायक वर्ग, एउटा निर्णायक जुन छ त्यसैको भोइस चाहिँ लाई चाहिँ हामीले अन्डरमाइन गऱ्यौँ भने त्यो इतिहासप्रति अन्याय गरेको ठहर छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि कमी कमजोरी होलान्, कई कुराहरू कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ। मैले अघि पनि भनेको थिएँ, हामीले जेएनजीको भोइसलाई चाहिँ डाइभर्ट गर्नु हुँदैन इन the name of कि कसैले यसो गर्यो भन्ने रूपमा चाहिँ। आखिर भोइस त भोइस हो, परिवर्तनको भोइस हो त्यो। त्यसैले यो परिवर्तनको भोइसलाई चाहिँ अर्काको नोइजमा लिएर गएर चाहिँ त्यो अनावश्यक जोड्नु हुँदैन। उनीहरूका मुद्दाहरूलाई चाहिँ सरकारको क्षमताले भ्याजतिका कुराहरूलाई हेर्नुपर्छ भनेर मैले आज सबैको मैले सुरुमा लेखेँ नै के छ मैले कम्प्युटरमा भनेर कि first day at my office, first priority to JNG voice.
लेखेकै यही हो, मैले पहिलो दिन मेरो पहिलो कार्य अफिसमा र जेएनजीको मुद्दालाई हल कसरी गर्ने, त्यसको रणनीति कसरी बनाउने भनेर त्यसको मैले कामहरू गरिरहेको छु। अब यहाँ के रणनीति बनिरहेछ भन्ने कुरा भन्दा पनि हाम्रो मदनजीले भन्नुभयो जस्तै चाहिँ त्यसको चाहिँ प्रभावकारी ढङ्गले उनका पोल्टामा उसमा के पर्यो त भन्ने कुरा महत्त्वपूर्ण हुने भयो हुनाले त्यसमा चाहिँ हामी चाहिँ यहाँले भन्नुभयो जस्तै चाहिँ कार्यक्रम यी कुराहरूले अगाडि बढाउँछौँ। र यसपछि अरू यो एरियाहरूमा के हुनसक्छ भन्ने कुरामा तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिनु होला। अनि यसमा हाम्रो सहसचिवको पनि केही नीतिगत कुराहरू त उहाँलाई बढी जानकारी छ। मलाई त यो हुन्छ नि नयाँ नयाँ बेहुली घरमा भित्रिसके पछाडि कहाँनिर के छ थाहा छैन, कहाँनिर के थाहा छैन, म ठ्याक्कै त्यो अवस्थामा छु। म नयाँ बेहुलीको रूपमा घरभित्र भित्रिसकेपछि अघि यहाँ छिर्न लागेको त उहाँ टोइलेट छिरेको रहेछ, ठाउँै थाहा नभएर त्यो अवस्थामा छु म अहिले। त्यसैले गर्दाखेरि तर केन्द्रबिन्दुमा चाहिँ तपाईँहरूको पीडा छ, त्यो केन्द्रबिन्दुमा तपाईँको भएको पीडालाई चाहिँ गद्दारी गरेको ठहर छ। यति मात्रै मेरो अहिले चाहिँ कमिटमेन्टको कुरा भए, बाँकी कुरा चाहिँ यसलाई रोजगारीका कुरा कसरी लिएर जाने त भन्ने कुराहरू र तपाईँहरूका डिमान्डलाई चाहिँ हाम्रो सप्लाईको बिचको चाहिँ चेनलाई चाहिँ कसरी जोड्ने त र यहाँका कुराहरू के छन् त भन्ने कुरा चाहिँ मैले उहाँसँग अघि ब्रिफली लिइरहेको थिएँ। र यो विषयमा थप उहाँले चाहिँ यहाँको नीति, यहाँका कार्यक्रमका विषयमा जानकारी गराउनुहुन्छ होइन।